आइन् अनि उनले भनिन्, तिमी चाहिँ मुस्लिम केटा जस्तो देखिन्छौ तर तिम्रो श्रीमती चाहिँ नेपाली जस्तो देखिन्छ भने है। मेरो दारी पनि थियो। अनि त्यसपछि मलाई दङ्ग पऱ्यो, ओहो नेपाली, म नेपाली कथा खोज्दै त्यसको रिसर्च गर्न अगाडि गइरहेको छु, एउटा त्यहाँको आदिवासी महिलाले आएर मलाई फिजीको एउटा टापुमा चाहिँ नेपाली भन्ने शब्द प्रयोग गर्छ। अनि त्यसपछि उसले मलाई फेरि के भन्यो भने, तिमी त्यो सिङ्गाटोका भन्ने ठाउँमा जाँदै थियौँ हामी, जहाँ नेपालीहरू बस्छन् भन्ने हामीलाई थाहा भयो। त्यहाँ गएपछि त त्यो महिलाले के पनि भनिन् भने, त्यहाँ दुईवटा ड्राइभरहरू छन्, ती नेपाली हुन्, ती एकदमै मिलनसार छन्, तिमीहरूले तिनीहरूलाई भेटायो भने तिमीलाई सजिलो हुन्छ भने। अब म त कति खुसी भएँ, किनकि हामी त अन्धाधुन्ध कुनै एउटा विवरण बिना हामी फिजी गएका थियौँ। अनि त्यसपछि त ओहो, अब नेपाली दाईहरू भएपछि त अब नेपालीमै बोलेर मजाले गर्न पाइन्छ होइन, कुरा अब रिसर्च सबै गर्न पाइन्छ भनेर म एकदमै आनन्दित हुँदै बस चढेँ। त्यहाँ पुगेपछि अनि अर्को एउटा मोबाइलमा घुरिरहेको अर्को ट्याक्सी ड्राइभरलाई, तिनीहरूको नाम रोबर्ट र साइमन थियो, र उनीहरूलाई मैले सोधेँ रोबर्टलाई चिन्नुहुन्छ भनेर, अङ्ग्रेजीमै, उनीहरू अङ्ग्रेजी नै बोल्छन् अथवा फिजियन हिन्दी अलिकति फरक हुन्छ भनेपछि उनीहरूले रोबर्टलाई फोन गरेर रोबर्ट विदिन 15 मिनट्स मलाई भेट्न आउनुभयो। अनि त्यो रोबर्ट चाहिँ चौथो पुस्ताको नेपाली हुनुहुँदो रहेछ कि होइन। मैले किन यो अचम्म लाग्यो भने उहाँ रोबर्टलाई नेपालसँग कुनै सम्बन्ध छैन, उहाँलाई त आफ्नो थर पनि थाहा छैन, उहाँलाई आफ्नो थर पनि थाहा छैन, उहाँलाई देशसँग कुनै सरोकार पनि छैन, तर पनि उहाँ अझै पनि नेपाली भनेर चिनिनुहुन्छ क्या। त्यो मलाई एकदमै एकदमै अनौठो, अत्यन्तै उत्कृष्ट त्यो एउटा त्यो परिवेश, त्यो बिम्ब चाहिँ मलाई त्यसले मलाई थिचिराख्यो र रोबर्टकै गाइडेन्समा हामीले अरू नेपालीहरूलाई भेट्यौँ। त्यहाँ नेपाली बोल्ने मात्र एक दुईजना बाहरू हुनुहुन्थ्यो। यिनै यिनै यात्राहरूले सम्भव बनाए। यी यात्राहरूमा के हुन्छ भने हामीले पात्रहरू भेट्छौँ, पात्रहरूले कथाको उत्खनन गर्नुहुन्छ, स्टोरी टेलिङ को यो यात्रालाई चाहिँ मैले भेटेका पात्रहरूले सम्भव बनाएर नै यो उपन्यासले यो सार्थकता पाएको।
भाइले धेरै सुन्दर उपन्यास लेख्नुभयो, अघि मैले पनि भने, अघि पनि भने, र एउटा नछोइएको कथा धेरै टाढाको र सम्भवतः नेपालीहरूले नेपाली त्यहाँ पुगेको छ पनि अनुमान नगरेको ठाउँको कथा पनि तपाईँले प्रत्यक्ष भ्रमण गरेर लेख्नुभयो।
देखिन्छ, जस्तै कवितामा पनि छ होइन, गद्य कविले पद्य कविलाई नगर्ने, पद्य कविले गद्य कविलाई नगर्ने, त्यस्तो खालको परम्परा पनि छँदैछ अझै पनि। त्यो गर्नुहुन्न, त्यो अतिबाट हामी चाहिँ मुक्त हुनुपर्छ भन्ने नै हो। यसलाई चाहिँ कसरी हेर्ने होला दाइ? तपाईँ वैचारिकतालाई, तर्कलाई होइन, वस्तुनिष्ठतालाई एकदमै धेरै ध्यान दिनुहुन्छ, तर एकसाथमा तपाईँले व्यङ्ग्य पनि लेख्नुहुन्छ होइन। आमा हजुरआमाको कथा अघि तपाईँले भन्नुभयो, यो यसलाई पनि मध्यको उज्यालोबाट चाहिँ व्याख्या गर्ने हो कि अथवा यसको कुनै एउटा स्पष्ट दृष्टिकोण होला दाइ?
होइन, अघिकै कुरासँग जोडिन्छ जस्तो लाग्छ। त्यो निर्बन्ध छ नि त, यो विधा फराकिलो छ नि। त्यसको मतलब नै के हो भन्दाखेरि यसमा वस्तुपरक निबन्धलाई पनि स्थान छ, आत्मपरक निबन्धलाई पनि स्थान छ। अहिले आएर त अब नियात्रा, यात्रा संस्मरण थुप्रै भनेका छौँ नि त हामीले होइन। त्यस कारणले त्यो भर्सेसमा गयो भने समस्या छ जस्तो लाग्छ। भर्सेसमा जानु हुँदैन, दुवैलाई welcome गर्नुपर्छ। अर्को वाङ्मय समृद्ध हुन्छ होइन। अब निबन्ध त
कुन कुन किताबलाई राख्नुहुन्छ त्यसको चर्चा गरौँ न अलिकति।
अब तपाईँले टप 5 भन्नुभयो होइन, तर यो पाँचवटा मात्रै होइन, तर उहाँले 5 भनेको हुनाले पाँचवटै मात्रै मैले नाम लिनुपर्ने हुन्छ, तर धेरै छ। म चाहिँ नि लिभिङ अथरमा मात्रै लिन्छु कि अब पाँचवटा यति हो, तर यतिमा सीमित छैन है, अरू पनि छ। डिस्क्लेमर त्यो हो। अब अहिले पाँचवटा यही भन्यो, पाँचवटा आयो नि त। तपाईँको चाहिँ के छ सुनौँ न अब।
वास्तवमा एकदमै च्यालेन्जिङ क्वेसन, वास्तवमा बुमऱ्याङ भयो कि होइन। मैले सोधेँ अनि त्यो प्रश्नको जवाब दाइले अब मबाट पनि अपेक्षा गर्नुभयो। म चाहिँ समग्र नेपाली निबन्धकै कुरा गर्दाखेरि चाहिँ पाँचवटा निकाल्नु पर्दाखेरि एक नम्बरमा चाहिँ म निकाल्छु लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रह, किनभने यति बलियो सुरुवात भएको छ, त्यहाँ चाहिँ के छैन कि त्यहाँ नियात्रा छ, संस्मरण छ, समालोचना छ होइन। नेपाली साहित्यका सर्वोत्कृष्ट पुरुष भनेर चाहिँ भानुभक्तको बारेमा समालोचना नै गरे त हो नि होइन।
सो धेरै महत्त्वपूर्ण लाग्छ मलाई। कतिपय चाहिँ कुरामा वैचारिक असहमति छ मेरो, त्यो देवकोटाकै कुरासँग असहमति राख्ने त को होस् भन्ने पनि प्रश्न आउला, तर प्रश्न त हुन्छ नै फेरि पनि, तर मलाई धेरै महत्त्वपूर्ण लाग्छ त्यो चाहिँ। अर्को नेपाली साहित्यमा चाहिँ एकदमै ग्लोबल थिङ्किङ राखेर होइन ग्लोबल ट्रेन्डलाई चाहिँ समात्ने उत्कृष्ट उपन्यास भनेको त, सरी निबन्ध सङ्ग्रह भनेको त एब्स्ट्र्याक्ट चिन्तन प्याज नै होला होइन। अब चेतन प्रवाह शैलीमा होइन त्यति राम्रोसँग त्यति प्रभावकारी ढङ्गले चाहिँ सम्भवतः अन्य निबन्धकारले चाहिँ निबन्धलाई त्यति हाइटमा पुर्याउनु भएको छ जस्तो मलाई लाग्दैन। मलाई मेरो व्यक्तिगत धारणा त्यो चाहिँ एब्स्ट्र्याक्ट चिन्तन प्याज अभियसली हुन्छ, यद्यपि उहाँका अन्य पनि मलाई निकै मनपर्छ। बिम्ब प्रतिबिम्ब पनि मलाई बेजोड लाग्छ। अर्को भन्दाखेरि तपाईँको र मेरो चाहिँ मिल्यो, यो भर्खर भर्खर निबन्ध लाग्ने बेलामा चाहिँ दुई चारवटा निबन्ध सङ्ग्रहले मलाई धेरै नै हल्लाए। दुई चारवटा निबन्धले भन्दा नि हुन्छ, सङ्ग्रह पनि नाम लिनु पर्दैन। त्योमध्ये एउटा चाहिँ शोकमग्न यात्री हो नारायण ढकालको। मलाई चाहिँ त्यो धेरै उत्कृष्ट निबन्ध सङ्ग्रहको रूपमा चाहिँ म राख्छु त्यसलाई। अर्को गोविन्द वर्तमानको कुरा आयो। गोविन्द वर्तमानको 16 साँझहरू पढेको समयको मलाई याद आयो अहिले चाहिँ। मैले 1 बजेतिर राति सकेको थिएँ र त्यसपछि मैले चाहिँ दाइलाई त्यो बेलामा टेक्स्ट गर्ने चलन थियो, मोबाइल मेसेन्जरबाट टेक्स्ट गरेको थिएँ, बेजोड त्यो 16 साँझहरू पढेँ भनेर चाहिँ सकाएँ भनेर भनेको थिएँ। तर मलाई चाहिँ उहाँको हरियो साइकल पनि उत्तिकै महत्त्वपूर्ण लाग्छ। र अब एकले अर्काको प्रशंसा गर्यो।
चिथोर्दैछ मान्छेको नङ्ग्राले आकाश चिथोर्दैछ। यो पृथ्वीको कोकुनभित्र मान्छे सायद पुतली भइसक्यो। जो सिल्किरा हुँदा उसले निलिसकेको छ धरतीका जम्मै हरिया पातहरू। आकाश च्यातेर अब कहाँ जाने? ब्रह्माण्डको कुन तारामा भेट्छ होला उसले फुलबारी? कुनै दुःखले रुवाइदिनु, रुँदै गर्दा बिर्सिदिनु दुखाइ, दुःखको कारण बिर्सिदिनु, तर रुवाई नथामिनु। यस्तो अचेत सभ्यताको माझबाट स्लिपिङ ट्याब्लेटको काखमा निदाउने र मेसिनको चर्को आवाजले उठिजाने बेहोस सभ्यताको माझबाट एक बिहान म चराको आवाजले बिउझेँ। उदास पहाडमा मलिन रुखहरूको बस्तीबीच भागेर आफू मरिरहेको अँध्यारो सुरुङबाट एक रात मैले लगाएको थिएँ आफ्नो ओछ्यान जुनकिरीहरूको माझ। रुखका पातबाट चुहिएको जुनको धमिलो रससँगै रातभर पहाडको आह खसिरह्यो। पृथ्वीको अन्तिम चराले मेरो सपनामा आएर ठुगिरह्यो। बिउजिएपछि मैले अङ्कमाल गरेँ एउटा बुढो वृक्षलाई। सुने उसले छातीमा जोगाइराखेको धरतीको धड्कनलाई। म सक्दिनँ बताउन मेरो एक स्पर्शले कसरी रुखका जरा काँपे, हाँगाभरि उसको आत्मा बनेर बसेका जरा तर्सेर एउटा मान्छेको आँखासँग उडेर क्षितिज पारी गइगए। मेरो अनुहार बोक्नेहरूले यो धरामा कस्तो रेखा कोरे, यहाँ उम्रने उड्ने उभिनेलाई दास मानिरहे, आफ्नो श्वासको विषमा चोबी लास बनाइरहे। कति पीडा छ आफ्ना जरा गाडिएका इलाकालाई कसैले निजी दाबी गरिदिनु, जसको जीवनधारा बनेर उम्रनु उसकै घेराभित्र परी मरिजानु।
हिँड्न सक्दा हुन् त रुखहरू, शरण लिन कुन लोक पुग्दा हुन्? मैले त प्रेमले अङ्कमाल गरेथे रुखलाई, एउटा मान्छेको स्पर्शले कसरी उसका जरा काँपे। जीवनको अन्तिम धुकधुकी जस्तै बनेर बसेका चरा उडेर क्षितिज पारी गई गए। कहाँ गए? मान्छेको छायादेखि तर्सेर उडिगएका चरा कहाँ गए? यो मैलो वायुमण्डलमा बिरामी पखेटा फटफटाउँदै आकाशको खोजीमा थिए कि? आफ्नै आँखा अघि हराइगयो आफ्नो आकाश बरा। धरती चिर्दै आगो छर्दै उत्सव मनाउनेहरूले जलाइगए सारा। मैले आफ्नो हत्याको कुरा गरिरहेको होइन। हत्या गर्नु त अस्तित्वको सफेद तन्नामाथि नमेटिने दाग लगाउनु हो। मलाई त बेदाग बिलाइजान मन छ। अरूले लगाएका दाग मेटाउँदा मेटाउँदै थाहै नपाई आफै मेटिजाने इरेजर जस्ता मान्छे पनि देखेको छु। मलाई त्यसरी पनि मेटिनु छैन। मलाई त आफ्नो भोक मेटाउँदै मेटिनु छ। अलि अलि गर्दै आफू हुनुलाई मिल्दै जानु, पचाउँदै जानु र त्यही पोषणले बाँकी आफूलाई अर्को भोकसम्म जोगाइराख्नु। मलाई म बनाउने के के सरजाम छन् मसँग, अलि अलि गर्दै हरेक छाकमा रित्याउँदै आफ्नै स्वादले अघाउँदै जानु। यसरी आफूलाई फारो गरी सकाउँदै सकाउँदै त्यहाँ पुग्न मन छ जहाँ बस बाँकी रहन्छ रिक्तता।